जतिजना पनि आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। के भन्नु, कहाँबाट स्टार्ट गर्नु? It's been a roller coaster ride throughout this whole journey of Jerry on Top. Honestly भन्नुपर्दा I like to thank my director Suyog Gurung है, मेरो दाई, अनि हाम्रो प्रड्युसर साहब, हाम्रो दाई सरोज दाई, for giving me Jerry on Top, for giving me the character Pema. मेरो लागि चाहिँ मैले लास्ट टाइम टिजरमा पनि भनेको थिएँ होइन, बारम्बार पनि भन्छु, Pema character is always gonna be close to my heart. एउटा डिफ्रेन्ट क्यारेक्टर मैले योपालि गर्न पाएँ। Yeah, and my co-actors, they've been amazing. आचल, हाम्रो मामा, अनमोल, भुवन सर, हाम्रो उषा म्याम है, सबैजनालाई यहीँबाट यहाँ thank you भन्न चाहेँ। अनि त्यही हो, I hope you guys love the trailer. अलिकति नर्भस पनि छु, एकदमै ओभरवेल्म पनि भइरहेछ, अलिकति इमोसनल पनि छु। फाइनली आज ट्रेलर पनि हामीले हेऱ्यो होइन, अब नेक्स्ट विक पनि it's release time, अनि त्यही भएर एक्साइटेड, नर्भस, एन्ड त्यही हो। Thank you so much and thank you to my entire team, जो जतिजना पनि डे वानदेखि अनुबन्धित हुनुहुन्थ्यो हाम्रो टिममा, सबैलाई याद गर्न चाहेँ। And I would like to quickly say shout out to Dulip दाई, आज यहाँ हुनुहुन्न। I love you Dulip दाई, you are the best and can't wait to see you again. Thank you.
र सम्पूर्ण हाम्रो मिडिया साथी र मिडिया वरिष्ठ पत्रकारज्यूहरूलाई पनि thank you. हाम्रो यो स्पेसल मोमेन्टमा यहाँहरूको प्रेजेन्सले अझै स्पेसल बनाइदिएको छ जस्तो लाग्छ मलाई। So thank you for coming. मैले यो सबै कुरा अब सबैजनाले आफआफ्नो तर्क राखिसक्नुभयो, भन्नलाई केही पनि धेरै छैन। हामीले जेरीलाई, हाम्रो टिमले जेरीलाई र मामालाई धेरै मिस गरेका छौँ आज। त्यति भन्दै I want to thank my director Suyog दाई र सरोज दाई, किनकि उहाँहरूले चाहिँ सुयोग दाईको भिजन र सरोज दाईको ओपननेस, मैले अलिक मिलाएर भन्न खोजेको थिएँ तर उहाँले फ्याट्टै के भनिदिनु भयो, तर त्यो दुइटाको मिश्रणले नै I think उहाँहरूको यति सपोर्टले एउटा फिल्मको लागि माया देखाउँछ, प्यासन देखाउँछ र I'm very blessed to have this team भन्न चाहन्छु। I'm so thankful यहाँहरूको लागि। र कति कुरा सोचेर आउँछु भन्छु भनेर अब यहाँहरू देख्ने बित्तिकै म अलिक इमोसनल भएँ। ट्रेलर हेरेँ फर्स्ट टाइम यहाँहरूसँगै, सो अलिकति म हडबडाएँ, त्यसको लागि माफी चाहन्छु। र मेरो कास्ट एन्ड क्रुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको त यहाँ हुँदै हुनुहुन्छ, नहुनुभएकोलाई पनि यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ I think यो जेरी फिल्म नै म किन मैले टिजर रिलिज हुँदा पनि भनेको थिएँ, it's a team work, किनकि यो एकदमै हेभी प्रोजेक्ट थियो हाम्रो लागि पनि। सुयोग दाइले अघि भनिहाल्नुभयो एकदमै टाइम लागेको थियो। कम्पेरिटिभली मैले गरेका अरू फिल्मभन्दा मैले सबैभन्दा धेरै समय यही फिल्मलाई दिएकी हुँ। र यो टिमवर्क यदि यस्तो बलियो, राम्रो, मायालु, मिनिङफुल नभएको भए चाहिँ यत्तिको निस्किँदैन थियो जस्तो लाग्छ, कलाकारको तर्फबाट पनि प्राविधिकको तर्फबाट पनि। सो यो साथ, यो माया यहाँहरूले पनि हामीलाई दिनुहुन्छ। ट्रेलर हेरिहाल्नुभयो, फिल्म पनि आउँदैछ, यहाँहरूले त्यति नै माया दिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। र मेरो क्यारेक्टरको नाम श्रेया, सो श्रेयालाई पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। अनि मेरो ब्युटिफुल को एक्टर्स, पहिला त भुवन सरकैबाट जाउँ। भुवन सरसँग स्क्रिन सेयर गर्ने एकदमै मन थियो मलाई, र मैले जब जब भुवन सरसँग स्क्रिन सेयर गर्न पाएँ उहाँ यति ड्यासिङ देखिनुहुन्थ्यो कि कहिलेकाहीँ त म झुक्किन्थेँ, जेरी खै, ए ओके भुवन सर जेरी खै। सो एकदमै मजा आयो भुवन सरसँग काम गर्न, अनि वन्डरफुल एक्सपिरियन्स पनि, धेरै कुरा सिक्न पाएँ उहाँबाट। Thank you Bhuwan sir. र Usha the all time beautiful, हाम्रो मेरो मम्मी भन्न पाएँ मैले। I don't think यो मिल्छ होला, यहाँ चाहिँ दिदी नै भन्छु है। एकदमै वन्डरफुल काम गर्नुभएको छ र उहाँको ऊर्जा हामीलाई पनि एकदमै धेरै पास गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भविष्यजी, यहाँले नि सपोर्ट दिनुभएको छ सरोज दालाई सँगसँगै, त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि यहाँहरूको दिल यति खुल्ला नभएको भए हाम्रो यो प्रोजेक्ट यति ग्रान्ड देखिँदैन थियो भन्न चाहन्छु। र फाइनली my beautiful जसिता, जेरी छैन सो जसिताकै बारेमा बाट गएँ म। जेरीलाई त अथाह माया फिल्मभित्र पनि छ, फिल्म बाहिर पनि छ, तर जसिताको बारेमा भन्नुपर्दाखेरि चाहिँ टिममा चाहिँ तपाईँको सहकार्य गर्दाखेरि मजा आयो, फन भयो, सेटमा रमाइलो इन्भाइरोमेन्ट भयो भने चाहिँ अझ बेसी क्यारेक्टरबाट पनि केही अझ एफोर्ट दिउँ जस्तो लाग्छ। सो मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ Thank you so much for making it quite easy for me and for all the team. Thank you. अनि नकिम दाई हाई, छवि सर हाई। अनि अब बाँकी मैले के भन्छु, सायद सुयोग दाईको कुरामा आएँ, म भनिदिइहाल्छु है, सरी अलिकति लामो भयो। सुयोग दाले चाहिँ मलाई जब अप्रोच गर्नुभयो, I'm very thankful दा, यहाँहरूले मलाई सम्झिनु भयो श्रेया क्यारेक्टरमा। तर मैले उहाँलाई शङ्का कदापि गरेको होइन, तर मैले एकचोटि फिल्म हेर्छु भनिसकेपछि यदि सुयोग दाईले अबको दिनमा मलाई फेरि कुनै फिल्ममा अफर दिनुभयो भने चाहिँ I'll be very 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 happy to work with you again. यहाँहरूले सोच्नु होला त्यो चाहिँ कुरा मेरो तर्फबाट त you're one of the best director I work with. Thank you so much यहाँहरूलाई।
उपस्थित चलचित्रका वरिष्ठ चलचित्रकर्मीहरू, पत्रकार साथीभाइहरू, यसै गरी यस चलचित्रका निर्माता सरोज न्यौपाने भाइ, भविष्य बहिनी, निर्देशक सुयोग र मसँगै मलाई साथ दिएर हाम्रो फिल्म जेरी अन टपमा अभिनय गर्नुहुने अभिनेत्री आचल, जसिता, उषाजी र मेरो अभिन्न मित्र भनौँ या मेरो प्यारो भाइ, फिल्म इन्डस्ट्रीको भावी निर्माता भन्ने गर्नुहुन्छ उहाँलाई, उहाँ छवि ओझाजी, नकिमजी, मेरो प्यारो ब्रदर, सम्पूर्णलाई सम्झिँदै आज जेरी अन टपको ट्रेलर रिलिजको कार्यक्रममा जेरी अन टपमा को कार्यक्रममा जेरीलाई यहाँ नदेख्दा हामी सबैलाई अलिकति खल्लो भएको छ। यद्यपि अनमोलले हिजो मात्रै, हिजो मैले हस्पिटलमा डक्टरमा चेकअप गर्न गएर एकदम ज्वरो आएर टन्सिल रुगा खोकीको धेरै नै ज्वरो 103 जति ज्वरो नै आएको हुनाले आजसम्म पनि यदि अलिकति कम भयो भने बाबा म डेफिनेटली जान्छु, मैले एकदमै जान मन लागिरहेछ भन्दाखेरि बिहान पनि उसले ट्राई गरेर पनि आउन नसकेकोमा सम्पूर्णलाई, सम्पूर्ण हाम्रो टिमलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई र सम्पूर्ण आफ्नो दर्शकहरूलाई नै क्षमा उसले मलाई अफसोस आउन नसकेकोमा भनिदिनु बाबा, मैले मिस गरेँ यो अपर्च्युनिटी भनेको थियो। र जेरी अन टपको बारेमा मैले भन्नुपर्दा यो मुभी चाहिँ it's a adventure love story भन्न चाहन्छु म मुभीलाई।
राम नाम सत्य, अरू कुन कुन चलचित्र छोड्नुभयो मलाई एक्ज्याक्टली थाहा छैन, कुन कुन छोड्नुभयो त्यो पनि भन्नुहोला। र वाज it worth हुन्छ नि, यो वर्थ it थियो कि थिएन? जेरी अन टपको लागि एउटा चलचित्रको लागि तपाईँले धेरै चलचित्र छोड्नुभयो, त्यो वर्थ it थियो तपाईँको लागि कि थिएन, त्यो सुनौँ न।
म त खतरा क्वेसन के आउँछ कि भनेर सोचिरहेको थिएँ, धन्न thank you, easy पऱ्यो। ओके, यस्तो हो खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेया पाएको छु यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु जेरीको पार्ट हुन पाउँदा चाहिँ अन टपको।
कतिको आउटसाइडर फिल हुन्थ्यो टिममा? किनभने जेरी अन टपमा चाहिँ जति पनि टिम हुनुहुन्थ्यो पहिला फर्की फर्कीमा काम गरिसक्नु भएको व्यक्तिहरू हो होइन? र एक हिसाबले हेर्ने हो भने अब बहिनी भनेर सम्बोधन गरिरहनु भएको छ जसिताजीलाई पनि यहाँ प्रड्युसर डिरेक्टरले होइन, आफ्नै बहिनी, उहाँहरूले त भाइटिका पनि लगाउनुहुन्छ नि त होइन?
मलाई पनि बहिनी नै भन्नुहुन्छ। हजुर।
र सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
ए मलाई होइन, यस्तो हो, म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो, ओके, ल जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रिबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। So I had a wonderful time working with them, अनि त्यस्तो मलाई कदापि फिल भएन भन्न चाहन्छु। Thank you.
Tough त धेरै थियो। ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि अब कसरी भन्नु कि हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हाम्रो इन्टरभ्यू पनि गरेको थियो त्यतिखेर। सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब अभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो। सो त्यो सिनहरू चाहिँ क्लाइमेक्स अनि स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो because it was indoor अनि हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough.
गाह्रो त सबभन्दा मलाई भएको थियो होला, अरूहरू त फिट थियो। अनि त्यो यस्तो हो, सुरुमा त डेफिनेटली भएको थियो। हामी जब हामी स्याङ्बुसेसम्म पुग्यौँ होइन, त्यतिखेर उहाँ पुग्दाखेरि चाहिँ, तर हामी चाहिँ कसरी गयो भन्दाखेरि चाहिँ त्यो कस्तो भन्दाखेरि चाहिँ अब we could have taken हेलीहरू होइन, तर उहाँको लोकल गाइडहरूले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरू सुटिङ गर्न जानु लाग्छ, there's lot of mental and physical work, अनि एक्लिमेटाइजेसन is very important तपाईँको हाई अल्टिट्युडमा जाँदाखेरि चाहिँ है। अनि अभियसली गाह्रो चाहिँ एकदम भएको थियो, कतिचोटि हामीलाई सास फेर्न गाह्रो हुने, अक्सिजन लेभल हाम्रो लाइक 60 जस्तोमा झर्थ्यो राति स्पेसली। अनि बिहानको 5 बजे हामीहरू अब उतातिर तपाईँको बाइक पनि हुँदैन त्यहाँ होइन, गाडीहरू त छोडिदिनु, अब bike literally we have to walk like 2-3 hours up and down होइन, माथि स्टिप हिल माथि चढेर गएर सुट गरेर अझै चढेर जाने, अझै त्यहाँ गइसकेपछि अन्त we can't control the weather. Weather तपाईँको 3 आवर्सको विन्डो मात्रै पाउँथ्यो हामीले सुट गर्नको लागि। कहिले जाने बादल ड्यामडुममा लाग्यो, त्यसपछि जान त अब ल प्याकअप, अब के गर्ने फेरि। यही हाम्रो एकदमै च्यालेन्जिङ चाहिँ भएको थियो, किनभने अब माथिको वेदरहरू चाहिँ एकदमै सर्ट विन्डो भएको हुनाले एल्टिट्युड त्यस्तै, चिसो त्यस्तै, -20 डिग्रिजमा हामीले काम गरेको छ। यसको लागि त I could not thank enough to my entire crew, my actors होइन, जसले कसैले पनि गिभअप नगरिकन यो च्यालेन्जलाई स्वीकारेर चाहिँ गऱ्यो। तर अब इभेन्चुली अब अहिलेको टाइममा आएर चाहिँ त हाम्रो फिल्म यसरी कम्प्लिट भएर यसरी ट्रेलरमा तपाईँहरूसँग हेर्न पाउँदाखेरि चाहिँ म चाहिँ एकदम खुसी छु।
सबभन्दा पहिला तपाईँले यो जेरी भन्ने फिल्म अभिनय गर्दा तपाईँलाई पहिला निर्देशकले छानेको कि अथवा तपाईँले अनमोल केसीलाई छानेको भनेको अर्को के भने अर्थ तपाईँले बुझ्नुभयो कि भएन? तपाईँ यो फिल्ममा पहिला अभिनय गर्नुभएको थियो कि अनमोल केसी, र तपाईँले नै प्रेसर गरेर अनमोल केसीलाई ल्याउनुपर्छ, म पनि खेल्नुपर्छ भन्नुभयो हो कि होइन? हो कि होइन?
रहस्य मनोज, एक्चुली यो फिल्मको बारेमा अघि न फर्स्टमै सरोजजीले भनिसक्नु भएको छ। यो फिल्म सरोज भाइले चाहिँ एउटा फिल्म बनाऊ भाइ, अनमोललाई लिएर म एउटा फिल्म बनाउन चाहन्छु, के छ अनमोलको भन्दाखेरि मैले अफकोर्स सरोज हामी अनमोललाई म यो कुरा भन्छु र अनमोलले पनि त्यसपछि सरोजजीले अनमोललाई भेटेर यो प्रस्ताव, यो जेरी अन टपको प्रस्ताव राखेर पहिला अनमोल नै यसमा फाइनल भएको हो। र पछि एक्चुली यो फिल्ममा त म धेरै पछि जोडेको हो भन्नुहोस्। अनि पछि उहाँले पनि यो रोलमा यस्तो एउटा रोल छ दाइ, तपाईँले गर्नु कसो होला भनेर मलाई डाइरेक्टर सुयोग गुरुङ र प्रड्युसर सरोजजीले एकैचोटि अफिसमा एकचोटि दाजु एकचोटि भेटौँ न भनेपछि यो यस्तो रोल छ भनेपछि मैले पनि यस why not, म एउटा कलाकार हुँ, तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। उहाँहरूले एक्चुली भन्नुपर्दा उहाँहरूले मलाई यो रोलमा सम्झिनु भएकोमा म आभारी छु र त्यसरी म इन्क्लुड भएको हो मनोज।
चल्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अभिनयकै यात्राको कुरा गर्दाखेरि पनि तपाईँ आफूले आफूलाई सुपरस्टार बनाउनको लागि तपाईँका फिल्महरू त्यही अनुसारले हिट भएका छन् होइन। जुन चाहिँ अनमोल केसीको यात्रा हेर्ने हो भने 10 करोडभन्दा माथि कुनै पनि फिल्मले त्यति व्यापारिक हिसाबले धेरै धेरै नभनौँ न होइन, व्यापार गर्न सकेको परिप्रेक्ष्य छैन। तपाईँलाई चाहिँ तपाईँको छोराले कम्पिटिसन दिन सक्ला त फिल्म इन्डस्ट्रीमा, के लाग्छ तपाईँलाई?
एक्चुली मैले आफूलाई कहिले पनि सुपरस्टार या अनि केही यस्तो चाहिँ म सोच्दिनँ। म एउटा कलाकार मात्रै सोच्छु। र अझ मैले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुरा सिक्नु बाँकी छ र धेरै कुरा गर्नु बाँकी छ, सिक्दैछु जस्तो लाग्छ। र बाँकी एज एन हामीहरू दुईजना एउटै घरमा एउटै छतमुनि बसेको कारणले गर्दाखेरि as a senior, as a father and as a senior आर्टिस्टको हिसाबले पनि अनमोललाई मैले सकेको कुराहरू अफकोर्स केही न केही आफूले जानेका कुराहरू म उसलाई सम्झाउँछु, भन्छु। र of course not only that, कति कुराहरू अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू हामीभन्दा पनि धेरै स्मार्टहरू भइसक्नु भएको छ। कतिवटा कुरा म अनमोलबाट पनि सिक्छु। यसरी हामी फिल्म इन्डस्ट्रीको कुरा नै हाम्रो घरमा प्राय अनमोल, म, हाम्रो फ्यामिली नै, हाम्रो होल अलमोस्ट हाम्रो फ्यामिली नै फिल्म इन्डस्ट्रीसँगै बिलोङ गर्छ। त्यसले गर्दा फिल्म कसरी नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि लग्न सकिन्छ, हाम्रो कहाँ कति के कमजोरी भयो अथवा के अझ गर्नुपर्छ भन्ने कुरामै यसरी अगाडि बढ्छौँ।